जाडोका कारण जनकपुरको जनजीवन प्रभावित भएको छ। बजारमा चहल पहल घटेको छ भने स्थानीयवासी अगेना तापेर दिन बिताइरहेका छन्। गत 3 दिनदेखि जनकपुर क्षेत्रमा पुरै शीतलहर नै देखिएको छ। सडकमा दिनमै बत्ती बालेर सवारी साधन चलाउने गरिएको छ। जाडोबाट विपन्न परिवारका मानिस समस्यामा पर्न थालेपछि स्थानीयले दैवी प्रकोप समिति र स्थानीय प्रशासनसँग दाउरा र न्यानो कपडा माग गरेका छन्।
बजेटको व्यवस्था छ, छुट्याइएको छ, पहिलेदेखि हामी सतर्क थियौँ भनेर सिडिओ साहेबसँग पनि कुरा भइसकेको छ। हिजो पनि बैठक थियो। तुरन्त अविलम्ब यसको लागि व्यवस्था गर्नुपर्छ, बजेट छुट्याउनुपर्छ, कहाँ कहाँ त्यसको पोइन्ट बनाउनु पर्छ, त्यो त्यो ठाउँमा जलावन राखेर वनसँग समन्वय गरेर तुरन्त जलावनको व्यवस्था गरेर त्यो धुमीको व्यवस्था, आगोको बाल्ने व्यवस्था, मान्छेलाई कसरी उ गर्ने, आगो ताप्ने त्यो व्यवस्था सिडिओ साहेबले गर्नुपर्छ।
जाडोबाट सबैभन्दा बढी विद्यालय जाने उमेरका बालबालिका प्रभावित भएका छन्। विद्यालयहरूमा विद्यार्थीको उपस्थिति पनि निकै घटेको छ। यस विषयमा थप जानकारीका लागि हाम्रो सम्पर्कमा हुनुहुन्छ संवाददाता सुजित कुमार झा। सुजित, पछिल्लो 3 दिनदेखि जनकपुर आसपासका क्षेत्रमा चिसो बढेको छ, यसको प्रभाव कस्तो छ अहिले?
अन्जुला, म बिहानै करिब 8 बजेदेखि 9 बजेसम्म जनकपुरको बजार हेरेका थिएँ। बजारमा चाहिँ चहल पहल निकै घटेको थियो। स्थानीयवासीहरू खासै बजारमा आइरहेका थिएन।
दैवी प्रकोपमा।
पसलहरू पनि निकै ढिलो गरेर खोलेको छ। करिब 11 बजे जति खुलेका छन् र तिनीहरू पनि निकै चाहिँ हामी प्रभावित भयौँ। 3 दिनदेखि एउटा पनि ग्राहकहरू आइरहेका थिएनन्, त्यो बताइरहेका थिए भने ठाउँ ठाउँमा चोक चोकमा चाहिँ स्थानीयवासीहरू आफ्ना पसलका अगाडि चाहिँ अङ्गेनाहरू बालेका छन्, घुरहरू तापिरहेका दृश्यहरू देखिन्थ्यो भने सडकमा चाहिँ सवारी साधनहरू चलाउँदाखेरि त्यहाँ बत्ती बालेर चाहिँ चलाइने गरिएको थियो भने म केही विद्यालयहरूमा पनि गएका थिएँ। ती विद्यालयमा सरस्वती पूजाको हुन त तयारी भइरहेको छ। भोलि जनकपुर लगायत विभिन्न ठाउँहरूमा सरस्वती पूजा रहेको छ, तर बालबालिकाहरू निकै प्रभावित भएका छन्। एकदमै जाडो भयो बताइरहेका थिए। जुन विद्यालयमा जाँदा पनि त्यही अवस्था रहेको थियो। हामीलाई एकदमै समस्या भयो। कति विद्यालयहरूमा, निजी विद्यालयहरूमा पनि हेरे झ्याल ढोकाहरू त्यो रूपमा थिएन। त्यो अवस्थामा चाहिँ पढाउने कार्यहरू भइरहेका छन्। त्यो ठाउँहरूमा चाहिँ विद्यार्थीहरूलाई निकै असर पारिएको थियो भने पशुहरूमा पनि निकै समस्या देखिएको थियो। तिनीहरूको चाहिँ खानामा पनि समस्या, तिनीहरू चौरमा चाहिँ चर्न जानबाट समस्या भइरहेका छन् जस्तो कुरा देखिएको। अन्जुला।
सामान्यतया तराईमा त्यति जाडो हुँदैन, मानिसहरू त्यसका लागि तयारी पनि गरिरहेका हुँदैनन्। सुजित, अहिले यस एक्कासी यस्तो चिसो बढेपछि सर्वसाधारणले चिसो छल्न के कस्तो प्रयास गरिरहेका छन्?
अन्जुला, सबैभन्दा पहिला चाहिँ जनकपुरको या यो क्षेत्रका कुरा गर्दाखेरि जाडो जाने समय आइसकेका छन्। प्रायः चाहिँ यो समयमा चाहिँ केही दिन पहिला मात्रै 7 दिन पहिला चाहिँ दिनमा पनि निकै घाम रहेको थियो भने मानिसहरू चाहिँ पातलो लुगाहरू लगाउन थालेका थिए। स्वेटरको रूपमा पनि पातलो लुगा लगाउन थालेका थिए। अब जाडो जान थालिसक्यो भनेर आफ्ना तयारी गर्न थालेका थिए। ठ्याक्कै त्यही बेला चाहिँ 3 दिनदेखि चाहिँ यहाँ शीतलहरी एकैचोटि आएको र जाडो पनि निकै बढेका कारणले जनजीवन निकै प्रभावित भएका छन् र ती स्वेटर लगायतका कुराहरू चाहिँ जो चाहिँ आफ्ना अलमिरामा या अन्य ठाउँमा राख्न थालिसकेका थिए, त्यसलाई चाहिँ फेरि त्यहाँबाट ल्याएर चाहिँ मानिसहरू चाहिँ बाक्लो लुगाहरू लगाउन थालेका छन् र बजारमा चहल पहल घटेका छन् भने 3 दिनदेखि विमान सेवा पनि एउटा पनि आएको छैन लगायतका सबै प्रभावित भएका छन्।
सुजित, जस्तै यसमा निम्न आय भएका चिसो मान्छेहरू विशेष गरी चिसोबाट बढी प्रभावित भएका हुन्छन्, यस्तोमा उनीहरूलाई सरकारले के कस्तो, सरकारको तर्फबाट के कस्तो सहयोगहरू भइरहेको छ अथवा छैन?
सरकारको तर्फबाट खासै सहयोग भएको छैन, केही पनि भएको छैन। किनकि सरकार पनि या स्थानीय दैवी प्रकोप उद्धार समिति या जिल्ला प्रशासन कार्यालय धनुषा यिनीहरू पनि तयार थिएन कि अब चाहिँ यस प्रकारको जाडो हुन्छ। किनकि यसपालि चाहिँ 2-3 दिन अघि, 2-3 दिन चाहिँ करिब 1 महिना अघि चाहिँ जाडो भएको थियो र त्यसपछि चाहिँ जाडो हटिसकेका थिए। त्यसकारण चाहिँ यिनीहरूले अब यसपालि चाहिँ कुनै प्रकारको यस प्रकारको जाडो हुँदैन अपेक्षा गरेका थिए। त्यसकारण चाहिँ तिनीहरूको तयारी पुरैपुर बन्द नै थियो। तिनीहरू चाहिँ कुनै प्रकारको तयारी गरेका थिएन र यही बिचमा यो जाडो एकाएक बढेका कारणले खास गरेर नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायतका पार्टी र मधेसवादी दलहरूले पनि यहाँ चाहिँ जाडोका लागि वैकल्पिक व्यवस्था ठाउँ ठाउँमा अङ्गेना ताप्ने, घुर लगाउने कार्यहरूका माग गरेका छन्। विगतका वर्षहरूमा जिल्ला वन कार्यालय धनुषासँग समन्वय गरेर जनकपुरको ठाउँ ठाउँमा चाहिँ अङ्गेना बाल्ने, भुर बनाउने जस्ता कार्यहरू गरिन्थ्यो। दैवी प्रकाप उद्धार समिति, नेपाल रेड क्रस सोसाइटी धनुषा लगायतकाहरू गर्ने गर्थ्यो, तर यसपालि चाहिँ देखिएको छैन। हुन त माग गरिएको छ, अब कुन बेला चाहिँ त्यो प्रतीक्षा भइरहेका छन्, तर जस्तो लागिरहेको छैन कि प्रशासनले, किनकि 3 दिन भइसक्यो, 3 दिनमा अहिलेसम्म कुनै तत्परता देखाइरहेका छैनन्। अन्जुला।
धन्यवाद सुजित। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता सुजित कुमार झा। जनकपुरमा पछिल्लो 3 दिनदेखि शीतलहर र चिसोका कारण जनजीवन निकै प्रभावित भएको थियो। यसै विषयमा जानकारी दिँदै।